के नेपालमा पनि वैभव सूर्यवंशी जस्ता पावर हिटिङ ब्याट्सम्यान आएकै हुन् त? म कुरा गर्दैछु हिजो पीएल सिंह मेमोरियल टी20 कपको कमेन्ट्री बक्समा भएको यो अलिअलि चर्चा भइरहेको थियो त्यहाँ। मैले काष्ठमण्डप गोल्ड एचडीमा लाइभ हेरिरहेको थियो। त्यति बेला कमेन्ट्री बक्समा केही कुराहरू भइरहेको थियो, किन भन्दा भरतपुर मेट्रोपोलिटन सिटी भर्सेस ललितपुर मेट्रोपोलिटन सिटीको गेम भइरहेको थियो र त्यहाँ तिन चारजना ब्याट्सम्यानहरूले धुरन्धर प्रस्तुति दिँदै हुनुहुन्थ्यो, एकदमै खतरनाक प्रस्तुति दिँदै हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि भरतपुर मेट्रोपोलिटन सिटीले टस जितेर ब्याटिङ रोजेको थियो। ब्याटिङ गर्नका लागि ओपनिङ ब्याटर सूर्यांशु कोइराला र शुभ कंसाकार आएका थिए। सूर्यांशु कोइरालाले यस्तो पारी खेल्नुभयो नि, कमेन्टेटरलाई बाध्य गराउनु भयो कि उहाँलाई वैभव सूर्यवंशीसँग कम्पेयर गर्नको लागि। उहाँले पीएल सिंह मेमोरियल टी20 कपको सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी पनि बन्नुभयो। 29 बलमा छवटा चौका, एउटा छक्कासहित अर्धशतकको पारी खेल्नुभएको थियो सूर्यांशु कोइरालाले। सूर्यांशु कोइरालाले 2021मा अन्डर 19 बागमतीमा डेब्यू गर्नुभएको थियो। भरतपुर मेट्रोपोलिटन सिटीको तर्फबाट शुभ कंसाकारले 21 रन, गौतम केसीले 18 रन र प्रतीक श्रेष्ठले 17 रनको पारी खेल्नु भएको थियो। 20 ओभरको समाप्तिमा भरतपुर मेट्रोपोलिटन सिटीले 7 विकेट गुमाउँदै 176 रनको विशाल स्कोर खडा गर्न सफल भएको थियो। ललितपुर मेट्रोपोलिटन सिटीको तर्फबाट बलिङमा गणेश गौतमले 3 विकेट, विधान खतिवड़ाले 2 विकेट र सूर्य तामाङले 1 विकेट लिएका थिए। ललितपुर मेट्रोपोलिटन सिटीका लागि भने ओपनिङ त्यति राम्रो जान सकेन। आशुतोषलाई 4 रनमै केसीले बोल्ड आउट गरेका थिए भने आदिल खानलाई भरतपुर मेट्रोपोलिटन सिटीका कप्तान दिपेश श्रेष्ठले बोल्ड आउट गरेका थिए। त्यसपछि आउनुहुन्छ यस खेलका नायक विपिन आचार्य, left handed batsman. Left handed batsman भनेको सुन्ने बित्तिकै चाहिँ मलाई एकदमै खुसी लाग्छ कि एकदमै खास खुसी लाग्छ। वास्तवमै भन्नुपर्दा नेपाली क्रिकेटमा लेफ्ट ह्यान्डेड ब्याट्सम्यानको कति महत्त्व छ भन्ने कुरा चाहिँ हामीले डाक्टर इशान पाण्डेलाई भर्खरै ओडिआई स्क्वाडमा ल्याइसके पछाडि महत्त्व बुझेका छौँ। र विपिन आचार्य, राष्ट्रिय टिमको ढोका तपाईँले यस्तै पर्फर्मेन्स गर्दै जानुभयो भने मजाले ढकढकाउनु हुनेछ डेफिनेटली पनि। बागमती प्रदेशबाट प्रधानमन्त्री कप पनि खेल्नु भएको थियो 2025मा। साथसाथै उहाँलाई एनपिएल सिजन 1मा चितवन राइनोजले पनि किनेको थियो, तर एनपिएल सिजन 2मा मैले उहाँलाई कुनै पनि फ्रेन्चाइज लिगमा देखिनँ, न चितवन राइनोजमा न अरू कुनैमा। त्यस पछाडि विपिन आचार्यले आज खेल्नु भएको त्यो सट, my goodness, चुम्मेश्वरी पर्फर्मेन्स थियो आज हजुरको। 30 बलमा अर्धशतक, छवटा चौका, तिनवटा छक्का, 53 बलमा 82 रनको त्यो not out पारी। वाह वाह वाह! हिजो सम्पन्न भएको त्यो पीएल सिंह मेमोरियल टी20 टुर्नामेन्टको भरतपुर र ललितपुरको गेममा चाहिँ एउटा मात्रै, दुईटा मात्रै महान नायक हुनुहुन्न थियो कि नायकको लाइन लागेर बसेको थियो। अर्को नायक आउनुहुन्छ सचिन लेखक। सचिन लेखक हाम्रो प्रधानमन्त्री कप जुन अहिले सम्पन्न भएको थियो, त्यसमा बागमती प्रदेशबाट डेब्यू पनि गर्नुभएको थियो सचिन लेखकले। त्यति बेला चाहिँ उहाँको उत्कृष्ट प्रदर्शन आउन सकेन, तर हालसालै सम्पन्न आठौँ पाँच पोखरी क्रिकेट टुर्नामेन्टमा उहाँले 75 बलमा 209 रन not आउटको पारी खेल्नु भएको थियो, डबल टन। र आज पनि क्यामियो देख्न पाइयो नि हामीले, सचिन लेखकको उत्कृष्ट प्रदर्शन रहेको थियो। उहाँ 21 बलमा पाँचवटा चौका प्रहार गर्दै 33 रनको पारी खेल्नु भएको थियो। सचिन लेखक आउट भइसके पछाडि पछाडि आउनुभएका तीनजना ब्याट्सम्यानले त्यति उत्कृष्ट पारी खेल्न सक्नु भएन। त्यस पछाडि आउनुहुन्छ गेमका बादशाह सक्रिय प्रताप कार्की। नाम जस्तो त्यस्तै काम भनिन्छ नि, नाम उहाँको के थियो? सक्रिय। यति एक्टिभली पार्टिसिपेट गर्नुभयो कि, यति एक्टिभली त्यो ब्याट चलाउनु भयो कि सक्रिय प्रताप कार्कीले 17 बलमा 38 रनको not out पारी खेलेर खेल जिताउने इनिङ खेल्नुभयो। सक्रिय प्रताप कार्कीको कुरा गर्दाखेरि चाहिँ मलाई 2025को प्रधानमन्त्री कपको बागमती प्रदेशको सेलेक्सनको याद आउँछ, जुन बेलामा चाहिँ ललितपुर भर्सेस भक्तपुरको गेम थियो। त्यति बेलामा चाहिँ हजुरहरूलाई याद छ कि छैन, नन्दन यादवले 84 रनको not out पारी खेल्नु भएको थियो र सक्रिय प्रताप कार्कीले 74 रन बनाउनु भएको थियो कि यो जुन सेलेक्सनको यो प्रोसेस गेममा चाहिँ। अनि उहाँलाई नन्दन यादवले नै आउट बनाउनु भएको थियो। अनि उहाँले एकदम उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्नुभएको थियो त्यति बेला चाहिँ। आज पनि हामीले उहाँको त्यो क्यामियो, लिटल क्यामियो देख्न पाइयो, जे होस् उत्कृष्ट प्रदर्शन गर्नुभयो। जे होस् धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ तपाईँहरूलाई। भरतपुर मेट्रोपोलिटन सिटीको तर्फबाट शुभ कंसाकारले 3 विकेट, दिपेश श्रेष्ठ, किर्जन र गौतम केसीले एक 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 विकेट लिएका थिए। र अन्त्यमा ललितपुर मेट्रोपोलिटन सिटीले भरतपुर मेट्रोपोलिटन सिटीलाई 4 विकेटले पराजित गरेको थियो।